चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। क्या लेखुँ हुक्का कलम छ सुक्का कोरोना कहर, यिन कुरा लेखी पठाउन्या तुखी मु थेइन रहड। चिलमकी नली मन छ नै गली केही कुरा लेख्दिनु, सुदूर घाडी फुलकी भाडी मनले पोख्दिनु। आब लागि सोराई कर्मकी गराई जनम्या गातकी, कोइ रया घर कोइ रया पर सँगका साथकी। विपत्ति औन्छे झझल्का लौन्छे पुइ याद आउनी छ, जनम्या ठाउँकी इजा बा नाउँकी सम्राडी लाउनी छ। पियार छाडी सम्राडी माणी जन्म्या ठाउँ आउने थे, नेपाली मन आफ्नोपन काँतिर पाउने थे। गिरिन कार्ड लाग्या छ सड्ड कि काम रयो बा, खुसी खोज्जाकी गया रोज्जाकी कसो आब भयो बा। डिबी भद्दाकी कामुइ गद्दाकी लाइन हुन्थी लागेकी, विदेश झाने खुसी होइ खाने सपना भाग्याकी। पासपोर्ट बनाई रुप्या थ्या नमाई मेनपावर फालियो, महल बसे सम्पत्ति गाँसे सपना पालियो। घर जग्गा छनाई राख्यानु मनाई हियका घाडीमा, हात सिप लुकाई तो शिर झुकाई पुइगया खाडीमा। खाडीका देश कुल्लीकी भेष क्या होली माण्याब, के हुन्या रैछ मन दुख्द्या भैछ आब त जाण्याब। गोरभैँसा पाली लाज सरम फाली खानु छ आब त, छाडी विदेश जनम्या देश झानु छ आब त। वैं रया संगी यो हिय भङ्गी पराया देशमी, तबै त मन उदास झन कलेजी सेसमी। आटो घोगाको दुःख सुखको आफ्नी मौसित, लागन्छ सार जन्माणौ हार जनम्या गाउँसित। घर घरिना सम्झेर रुना परदेश हुनेका, होइगया खार सोचेका सारा सपना बुनेका। बरु कम खाउँला मैलोइ लगाउँला छाडिदेऊ परदेश, परनिर्भरता केइ छैन कम्ता फलाया घर देश। सम्राडी ऐल लागि हो गैल परदेशी जनमा, विपत्ति आयो दुःख झिक पायो राख्या आ मनमा। नेपालीपन झुक्दैन झन कसैका अगाडि, विपत्ति सह्यो सुख शान्ति भयो रयैन पछाडि। नेपाली शिर नेपालैतिर झुकन्छ जबलै, वीरको नाम सुचेर काम राख्या छ तबलै। जी भया पन चाइन्या झन जर्मेको गात हो, पराया ठौर केइ होइन और दुई दिनको मात हो। परदेशी मन धिरो हौ पन विपत्ति सैरया, सिरका कुल्या कोइ जन भुल्या सुकेरा भैरया। सिरका कुल्या कोइ जन भुल्या सुकेरा भैरया।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आब लागि सोराई कर्मकी गराई जनम्या गातकी, कोइ रया घर कोइ रया पर सँगका साथकी शीर्षकको झ्याउरे छन्दको रचना पठाइराइथ्यो वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीले रे तसै रचना पढ्या आजको कार्यक्रमको दार उघाड्या। पेसाले शिक्षण पेसामी छन्, बेनीघाट धादिङमी पढाउनान, अच्याल आफ्ना जरमथलो घरैमी छन्, पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडी बठे यो रचना लेखिराइछ। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीलाई हुक्का चिलिमलाई आफ्नो साहित्यिक कोसेली पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। आज लगै 8 बजिबर 40 मिनटसम्म रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे हुक्का चिलिम सुनि सकन्छ तम रे युट्युबमी गइबर संसारैभरि कसैलै कुना कसैलै बेला सुन्न सकिने व्यवस्था छ। नवराज भट्ट रूपालीजीको एक रचना छ, जन्म्या ठाउँकी फाम शीर्षक राखबर लेखिराइछ। पहाड रूपाल खेतीगाउँ डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर अच्याल माल बसान। जन्मभूमि मेरी कठै निसुरी होइरैछ, आँसु पुछ्या कोइ आथिन धुरधुरा रोइरैछ। चारैतिर ठुला डाँगा सल्लाको जंगल, वाइँ जन्म्याका वाइँ हुर्क्याका कुल्याका मंगल। खेती गाउँकी सम्म भूमि ठाउँ ठाउँ हुन्या पानी, अनिकाल कभै नपड्यो अनाजकी खानी। आउन्या जान्या पूर्व बाटो बटुवा धेकिन्या, बाटा मणि काइँ नबसी गाउँ पुगे रोकिन्या। कलकल बगन्या पानी उत्तरमुखी धारा, तनै धारा पानी लैजाई रोपाइँ हुन्थी सारा। जौल्या धान झुलन्थ्या कसा असौजका मैना, गाउँ भयो निसुरो आज धन्य कठै दैन। सिरान काफल पाक्दा पयानतिर आम, खेती गाउँकी स्वर्गभूमि आउनी रन्छे फाम। ठुला खेत पन्यौट साइलै काफल ल्यारी आउने, काफल टिपी घर लैजाई चेला चेली खुवाउने। बाटाघाटा बिगडिग्या बनाउन्या कोइ छैन, दुध दुनाकी भैँसो आथी बल्लकी गोइ छैन। खेती गाउँ है पूर्वतिर बल्काँडेको गाउँ छ, नै त जाडी नै त घाम कति निको ठाउँ छ। सबै मान्स माल आया जन्मभूमि छाडी, गाउँ निसुरो घर गाजरा कठै दैव लाडी। काँडे पत्रम चुणी साउन गाउँ पडौसी गाउँ हुन, सर्क रया तारै तारा डुब्द पसी जुन। कोइ बस्या कटाल परिगाउँ, कोइ गज्जर जिम्वा, टिपेर कलाउँथ्या चुक ठुला दाना निम्वा। कोइ बस्या देखत भुली छेला जड्या पानी, प्रभातै टिपेर ल्याउँथ्या काफल काला छानी। कोइ बस्या झजपुरा गाउजी, कोइ बस्या सिसैया, आमचिउराका रुख लगै हाम धेकी रिसाइया। पुरोहित रुद्र राजगुरु पन्यौट है आउँथ्या, कन्या कत श्राद्ध मणि भात पकाई खुवाउँथ्या। पश्चिमका बाटा गया चुणी गाउँ पुगिन्या, कुमाउँकी झिलमिली बत्ती उज्यालो धेकिन्या। दक्षिणतिर गाउँ बकुण्डा मुसुमकी भाडी, देउपुजाइ गयाका बेला खान्थ्या कठै लाडी। बोहरा मदन दादा मौसमी लायाको, झोलाभरि ठुला दाना टिपेर खायाको। शिखर कैलाश भूमि हाम्रा कुल्याकी, जाँ गयालै रक्षा अर्या नयाथ्यौं भुल्याकी। 16 शिव 12 दानौ रक्षा अर्या सबै, गोठ पाण सुख शान्ति दिया फर्की आउँला कभै। सुदूरकी प्यारी भूमि देवताकी आश, पर्वमा फर्केर आइया छैयासम्म सास। ठुली धोती बैखानकी सेती सेती खासा, दाइन भए खिट्केश्वर डाइन भए पासा। तल्ला गडा आलु लाउँथ्या मल्ला गडा गोपी, सुख दिया समृद्धि अर्या पाउमा राख्या टोपी। डडेलधुरा रूपाल गर्खा मेरा खेती गाउँ, बारम्बार पुनर्जन्म तसै गाउँमा पाऊँ, बारम्बार पुनर्जन्म तसै गाउँमा पाऊँ। नवराज भट्ट रूपालीजीको रचना थ्यो। आफ्नो जन्म्या ठाउँ रूपाल सम्झिबर जन्म्या ठाउँकी फाम शीर्षकको यो रचना लेखिराइथ्यो। बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर अच्याल माल बसाहन, रूपाल खेतीगाउँ डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार चिन्तामणि रामदत्त पन्तजीको रचना छ। भौती समय पिछाडिको यो रचना हो उनरो। भीमदत्त नगरपालिका 2 शिवशक्ति टोल भासी कञ्चनपुर बसाहन रे हुक्का चिलिमलाई सम्झिराइछ। पाउमा हात शिर झुकाई निउडी दिया ढोग, आशीर्वाद दिदिया दादा हजुरसँग जो छ। भरभरोसा हजुरैको संस्कृति बचाया, 10 लाख है बर्ती जनता चिलिममा अटाया। डुल्या मन गाँठो पाडी लेखनदास बनाया, अज्ञानीलाई ज्ञानी बनाई संसारै चिनाया। कस्याँ आइ हो बाणी तमलाई इति निको काम, ठुला बडा आशीर्वाद मिल्लो, मिल्लो मान सम्मान। कठै मेरी हुक्का चिलिम मिलिरौ खबर, सुदूरपश्चिम नौवै जिल्ला चम्के गाउँ सहर। आसरा लाग्याका हुनाउ केही दिन नछाडी, पाइला चलौ शिखर छुन्या नफर्की पछाडि। भुल्या आथिन तम्रा गुण जो जै ठाउँ भयालै, हुक्का चिलिम बिसराइदिने घरकी याद आयालै। इति निको कार्यक्रम हुक्का रे चिलिम, सुणिदिया एफएम खोली नछुटाई कोइ दिन। खुसी होली धरती माता यिनकै गाया गाथा, चिलिम मेरा घाँटी लागि घरको मर्यो आशा। आजलाई यत्तिकै रोकी बिदा माग्या लाडी, हुक्का चिलिमको माया नाइ सकिनो छाडी, हुक्का चिलिमको माया नाइ सकिनो छाडी। वरिष्ठ देउडा साहित्यकार चिन्तामणि रामदत्त पन्तजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 शिवशक्ति टोल भासी कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद चिन्तामणि रामदत्त पन्तजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। भगत सुन्दर दत्त भट्टजीको रचना छ। शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बैतडीको जरमथलो, हुक्का चिलिमलाई उहीँ बठे सम्झिराख्दान। बाणीलाई छान्नु छ, सबैलाई मान्नु छ शीर्षक राखबर लेखिराइछ। दुई हात दुई गोडा छन, दुई आँखा दुई कान, यिन सब चालक हुन, बाणी को छ मान। यही शरीरका सबै पुर्जा चालक हुन् चल्लान, निकी गट्टी बात जो छ मुखले बोल्लान। यो शरीर घर छ सबको, जे राख यै भित्र, इसैमाइ सत्तुर बस्या, यैमाइ बस्या मित्र। भगवानले दियाको मुख यै भित्र छ बाणी, यै बाणीलाई बोलिसक्दु भित्र बठै छानी। बाणी विवेकको हुन्छ गहिरो सम्बन्ध, जो मनले सोचिरहन्छ उइ बाहिर भण्दिन्छ। अविवेक विवेक छन् यै मुखमाइ बाणी, जो और शीतल गच्छ उइ हो विवेक बाणी। निको बाणी बोलिसक्या उइको खुब मान हुन्छ, औरलाई शीतल गरी आफू शीतल हुन्छ। कुबाणी राक्षस बाणी, यो बाणी छाड्डु हो, देव बाणी बोलिबरे मन शान्त गद्दु हो। निकी बाणी बोलिराख्दु हृदय खोलिबरे, सबैलाई शीतल हुन्छ निकी बात बोलिबरे। झिकै बोल्लु निको नाइ हो, बोल्लु छ शान्तले, शान्त होई बोल्दिया बटी मान पाउँछ मान्सले। बाणी त सबै थाइ छन, जो छ ज्ञानकी बाणी, बोल्लान विद्वान पुरुष ज्ञानकी बाणी छानी। लेख्दाकी कलम नाइथी, डोब्दाकी स्याइ नाइथी, सबको मन शान्त गद्दे उ बाणी काइँ नाइथी। शब्द छानी बोलिसक्दु उ बाणी छान्नु छ, जो बाणी शीतल गच्छे उइ बाणी मान्नु छ, जो बाणी शीतल गच्छे उइ बाणी मान्नु छ।
भगत सुन्दर दत्त भट्टजीको रचना थ्यो। बाणीलाई छान्नु छ, सबैलाई मान्नु छ शीर्षक राखबर शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बैतडी बठे लेखिराइथ्यो। भौत भौत धन्यवाद भगत सुन्दर दत्त भट्टजीलाई सुन्दर शब्द बाणी हुक्का चिलिमलाई पठाई सहयोग गरिदिया हुनाले। वीरेन्द्र भट्टराईजीको रचना छ। परशुराम परिगाउँका मित्र अच्याल गुडगाउँ भारतमी रैछन् रे वैबठे जीवन के हो कोरोनाले सिकाइदियो पाठ शीर्षक राखबर लेखिराइछ। सारा संसार डर्याको छ भौती रोना धोना, जिउ लिन्या जोबन लिन्या यो बैरी कोरोना। फैल्याको छ जथै तथै विश्व महामारी, नाना ठुला कसैन हेद्दो सबैकिलाइ भारी। लाखौं मान्स मद्दा र्यान कोरोनाका लाग्दा, खाना नपाई तड्प्याका छन् इथ उथ भाग्दा। विश्वव्यापी लकडाउन छ, नै त चल्ला गाडी, क्या बिगाड्या दैव तेरी बिचल्लीमा पाडी। कै बेला खुसन्छ सास घरबार धेक्या बिना, नै त ती बस्न्या बास, नै त खानापिना। फस्याको छु मुलै हजुर भारतका कुना, आइरने घरकी याद आँखा आउँसु चुना। 2 महिना भ्या लकडाउनले कोठाइमा बस्याको, जेल हाल्या कैदी जनी व्यर्थ फस्याको। बिराना ठाउँ याँको सरकार घर फर्क भन्छ, केही दिन अझ नेपाल सरकार तथै बस भन्छ। क्या लाउनु क्या खानु हमले छौँ अर्खाका भर, कैयौँ मान्स फस्याका छन् भारत बौडर। कोरोना है ज्यादा मान्स भोकाइ मद्दा छन्, हाम्रा दुःख को पुगाउला नेपाल सरकार पन। काम धन्दा सबै ठप्प छाक टार्न्या बाटो, सोचिराइथ्या धेक्या हुन्थ्यो जन्म्या ठाउँको माटो। लकडाउनको पालना गरौँ सबै मानस जन, आफू बचौँ राष्ट्र बचौँ मौ परिवार पन। साबुन पानीले हात धोया काम अर्यापछि, घरै बस मास्क लगा बाहिर गयापछि। धनी गरिब केही नहेर्यो लैग्यो भट्टैबर, कोरोनाका सामु काइँ नाइ पैसा पट्टैबर। सबलाई समान बनाइदियो क्या गरिब क्या धनी, मर्या पछा रितोइ हात गैजानु छ भनी। सुख दुःख ज्या भयालै हाँसी खुसी जिउनु, बाँचुन्जेल भलोइ सोच्चु पुण्यको जल पिउनु। अनगिन्ती धन रत्न कैखीलाई कमाउनु, हाँस्सु बोल्लु सबैसित खुसीले रमाउनु। नगर्दु कसैकी ईर्ष्या पापो बोझ दण्ड, रूप धन दौलत बलको नगर्नु घमण्ड। मर्या काम लाग्ने नाइप सुन चाँदीकी खाट, जीवन के हो कोरोनाले सिकाइदियो पाठ, जीवन के हो कोरोनाले सिकाइदियो पाठ। वीरेन्द्र भट्टराईजीको रचना थ्यो। भारत गुडगाउँ बठे लेखिराइथ्यो, परशुराम धाम परिगाउँ डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई हुक्का चिलिमलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। आगा सोची पार पछा सोची क्यार शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना छ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, अच्याल लुधियाना पन्जाब भारतमी छन् रे वैं बठे सम्झिराइछ। माटीकी महतारी ढोगी तेराइ चरणमा, फर्किआउलो जन्मभूमि तेराइ शरणमा। दैलामा पुगन पाया माटीकी माया भ्या, देश परदेश विपत्तिमा कुल्याकी छाया भ्या। सैकडा 5को ब्याज ऋण तिद्दु पाया भ्या, दुध खान्या बालाकी कठै दैवलाई दया भ्या। सुच्चौ कन्ज्याइ घरै बठे देश नआयो भ्या, खेतीपाती छनैती घरै सागसब्जी लायो भ्या। एक गाँस घोगाको रोटो नुनसित खायो भ्यो, फाट्यो पाइन्ट टालो हाली धोइबरे लायो भ्या। चराउनाकी वंश नैथ्यो बखरा पाल्यो भ्या, नानबडो सामान राखी दोकान हाल्यो भ्या। चुन्या पाखो सल्यो बान्नो तसोइलै टालो भ्या, बिजुलीको बिल नतिरी झरोइलै बालो भ्या। बाँझो इजर पानी हुन्ज्याइ जोत्यो भ्या खण्यो भ्या, आब सुच्चौ उन दिनकी स्कुल पढ्यो भ्या। कोरोना आउनाछ भणी अगाडि जाण्यो भ्या, जन्जाइ भण्थ्यो घरै मौले भण्याको माण्यो भ्या।
फेरो भ्यो हिट्टाकी लेखा बिगड्याको रस्ता, जोसमा खुसेकी होस आब पड्यो पस्ता। देश घुमी परदेश घुमी दिन इसाइ काटिया, यै मनका सपना ठुला पैसामा साटिया। गद्दुइ लाथ्यौं गुजरा लै काट्टुइ लाथ्यौं दिन, बुवाले हाल्याको नाइथ्यो मेरा मुन्डा ऋण। तोयै माटी खणी खान्छ, तोयैलाई जोत्तु छ, घरको छानो कमेडले लिप्दु छ पोत्तु छ। बाँझो जग्गा कमाउनु छ, इजर खण्नु छ, नै त बर्खा गर्मी झिक्क, न हिउन ठण्ड छ। बोल्लु बास्सु केइ नाइ थिन, भटभट कण्नु छ, मनका बह मनैमा छन्, कै थाइ क्या भन्नु छ। आफ्नोइ कर्मको लेखी चानीलाई हान्नु छ, घर छनै इजाबा छनै चिन्ता क्याइ मान्नु छ। कालका दिन पुरा गद्दा हलास्या तान्नु छ, रिस छाडौँ पिरता बाणौँ क्या बाण्नु चुण्नु छ, रिस छाडौँ पिरता बाणौँ क्या बाण्नु चुण्नु छ। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो। लुधियाना पन्जाब भारत बठे लेखिराइथ्यो। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई यो खुबै निका शब्द आखर रे रचना विचारकीलाई बहुत बहुत धन्यवाद छ। कविराज बोहराजीको एक रचना छ। दुहु गाउँपालिका 3 ब्रह्मदेव बोहरी गाउँ दार्चुलाका मित्र अच्याल केरला भारतमी छन् रे वहीँबठे ऐँसेलो झुलिग्या प्याउली फूल फुलिग्या शीर्षक राखबर लेखिराइछ। काफल पाकी लाल पडिग्या, ऐँसेलो झुलिग्या, पहाडका गडा खेत प्याउली फूल फुलिग्या। ऐँसेलो किर्मडी झुल गैरी वनभरि, यै बेला खुलबुली हुन्छे यै मेरा मनभरि। बाल्टी बोकी काफल खान्या दिन पन आइगया, आइझाया गैरीका वन पेटभरि खाइगया। देइमाणौ टुणीका रुख न्याउला बासन लाग्या, बाँचपलाउ गुराउँजी फूल डाँडा हाँसन लाग्या। काफल साथै ठन्डो पानी गैरी वन हुनु, कोइली चढी रुख बसी पसिग्या हुन् रुन। गौजाउ टिपी नल काटन्या दिन साथै आइगया, सिमारको ठण्ड पानी साथमी खाइगया। गौजाउ बाली खाला हाली दबाला चुट्टा छन्, कुटु कुटु गाडा खानु भट्टलै भुट्टा छन्। फुल फुल्याका फल लाग्याका रामौरीका भेरा, मान्सौकी धिराट होइगई गौजाउ काट्या सेरा। साथै मौरी मछाडन्छे पैयाका पातमा, मिलीजुली सबै मौका काट्टा छन् सातमा। ओखल कुटी धान सिरौला खल्ती हाली खानु, हात्तै आँसी पिठी तिथा रात्तै उठी झान्नु। हातमी सरेठा थामी गादा बादी आँसी, सबै जानी मिलीजुली काट्टा हाँसी हाँसी। गौजौ गाडा मेल पाकिग्या, कोइराल फुलिग्या, जिमदार सबै गडा खेत काममी भुलिग्या, जिमदार सबै गाडा खेत काममी भुलिग्या। कविराज बोहराजीको रचना थ्यो। दुहु गाउँपालिका 3 ब्रह्मदेव बोहरी गाउँ दार्चुलाका मित्र केरला भारत बठे ऐँसेलो झुलिग्या प्याउली फूल फुलिग्या शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद कविराज बोहराजीलाई, खुबै निका शब्द आखरकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको एक रचना छ। वसन्त महिमा शीर्षक राखबर एक छन्दमी लेखेको रचना छ। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुराको जरमथलो, वहीँ बस्साहन रे हुक्का चिलिमलाई सदान सदान आफ्नो साहित्यिक रचना कोसेली पठाइराख्दान।
चैतैका चतुरा उजाड रंगिला लामा र ठुला दिन, रुखैका पलुवा कठै कति निका हाँगाभरिमा छन्। कोयली वनका बिचै बिचमा गाएर जाँदा छन्। जाडाका दिन त बिते अनि कठै आराम छायो मन। आयाका रुख बोट डालिनमा पाता रे टुसा निका, खोलाका तिरमा मलिन रंगका घाँसै छ सुन्दर फिका। डाँगामा हरिया बराबर निका रुखै मिल्याका जसा, आवाजै रसिला विभिन्न स्वरका पन्छीहरूका कसा। लेकैका वनमा फुलेर रतपट गुराउँज राम्रा छन्। बेसीमा अल्पोखरा फुलिगया सेतीपट्ट राम्रा झन। कोरा लै सकिना फुलेर कतिका होइर्यान झिक्कै निका। सौन्दर्यै वनका तस्बिर फुलका वीणाहरूका ढिका। बाँसुली बजन्या तसै वनमा छाडेर खितका निका। पहाडी कतिका कसा निका निका खोला रे नाला उता। मौरीका महमा रसै कति निको साह्रै गुलियोपन। गाएकै छन् भमरा फुल बिसे धेकेर फुलैकन। नाचेकै छन् भमरा वन बिसे खोलेर प्वाखै छन्। रातैमा फुली आउन्या कति निका राता गुलाफै छन्। पाखामा मृगका बथान चरन्या शोभा बडो देखिन्या। पानीका छहरा कति छन् कति आफैमा शोभा दिन्या। हेर्दैमा कतिको मुलायम छ यो जाणिन तातो यहाँ। पाखामा न्याउली कठै कति निको गाएर भाका जहाँ। आआफ्ना रङमा भुलेर दङमा रोसै छ ठुलो यहाँ। गायाका स्वरले कठै कति निको माधुर्यताले तहाँ। राजा हो ऋतुको बसन्त बुझलौ आनन्दको वैभव। काव्यैमा कविले रचाई रसिला भावुक पार्दै खुब। धर्मैमा छ त वेदको स्वरूप झैँ माधुर्यताको रूप। प्राणीका मनमा सधैँ सुख भरी हेर्दा छ ऋतु एक। गहुँका हरिया गडान कतिका बाली झुलेका छन्। हावाका लहमा भुलेर कतिका सौन्दर्य हेर्नाकन। आयो यो गतिलो दिएर रसिलो शोभा छ चारैतिर। आकाशै बीचमा सफा छ कतिको पन्छी उडेका हेर। धन्यै हो ऋतुराजमा अति निको यो मात्र धेक्दौ शिव। आउन्या जबलै यसै बीचमा पर्वै विषुको रीत। नाचेका पुतली थै उत हुँदी फुलै चुसेका कति। धेरैले घरमा बसेर आफ्ना सोच्छिन् मनैमा पति। कोरोना पुग्यो भनेर सबले सावधानी अपनाउनु। बेरबेरै सबले अबेर नगरी हातै निकेरी धुनु। बेरबेरै सबले अबेर नगरी हातै निकेरी धुनु।
वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको वसन्त महिमा शीर्षकको यो रचना थ्यो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो। भौत भौत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई छन्दको रचना पठाई सहयोग गरिदिया हुनाले। तर शब्द आखर अधिकांश बर्ती है बर्ती नेपाली शब्द आखर थ्या, सकिन्यासम्म लगै भरसकसम्म छन्द है लगै देउडा छन्दैमी लेखिदिया विशेष हमरो बिन्ती छ सबै देउडा साहित्यकार मित्रलाई। कभै काहीँ लेख्दु पडे लगै हमरा आफ्नै बोलीचालीका शब्द आखर टिप्बर जोडजाडबर लेखिदिया विशेष बिन्ती छ। आजको कार्यक्रम यत्तिकै अद्दाउ। भोल 8:05 मी आजि तमरी मेरी भेटघाट होली। आजको कार्यक्रमकिलाइ भण्या आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। सँगै बसबर सुण्दिया साथ दिया तमर त चिउणाइकी भलाइ छ। भोल 8:05 मी भेट्ट्या बाचा अरिबर ऐल छुट्टियौँ। नमस्कार।